प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनमा घाइते भएका एक टोलीलाई प्रहरीले पक्राउ गरेको भन्दै अहिले भटाभट समाचारहरू बाहिर आउन थालेको छ। समाचार मात्रै नभएर केही घाइतेहरूलाई प्रहरीको भ्यानमा पछाडि राखेको यो फोटो पनि बाहिर आइरहेको छ। तर समाचारको हेडलाइनमा आए जस्तै के साँच्चै घाइतेहरू पक्राउ परेकै हुन् त? आउनुहोस् आजको यो भिडियोभित्र खासमा आज त्यहाँ भएको के थियो त भन्ने कुरा विस्तृतमा हेरौँ। सरकार बनेको दोस्रो हप्ता बित्न लाग्दा पनि आफूहरूमाथि गोली चलाउन आदेश दिने तत्कालीन गृहमन्त्री, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ नगरेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराउन र प्रधानमन्त्रीलाई पनि भेट्न आन्दोलनमा घाइते भएका एक टोली जो आफूलाई सक्कली जेनजी भएको दावी गर्छन् उनीहरू आज बिहान सिंहदरबार पुगेका थिए। भित्र प्रवेश गर्ने पास नभएकोले गर्दा प्रहरीले उनीहरूलाई गेटमै रोके। त्यसपछि आक्रोशित बनेको उक्त समूहले गेटमै धरना दिन थालेपछि केही समयपछि प्रहरीले उनीहरूलाई गृह मन्त्रालय अगाडि लगेर छाडिदिए। त्यसपछि उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेट गरेर जेनजीको आन्दोलनबाट आएको उपलब्धिमा अहिले धेरै नक्कली जेनजी जसको त्यो आन्दोलनसँग कुनै पनि सरोकार नै थिएन उनीहरूले मन्त्रीमण्डलको भागबण्डामा हालीमुहाली गरिरहेको कारण यो स्वीकार्य नहुने र आन्दोलनको दिन आफूहरूमाथि गोली हान्न आदेश दिने तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, काठमाडौँका सिडिओ छवि रिजाल लगायतका व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गरेर कारवाही गर्नुपर्ने भन्दै गृहमन्त्रीलाई ध्यानाकर्षण गराएका थिए। गृहमन्त्रीलाई भेटेर बाहिर आएपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा घाइतेहरू निकै आक्रोशित देखिए। उनीहरूले खास गरी अहिले जेनजीको लिडर भनिरहेको सुदन गुरुङमाथि निकै आक्रोश पोखे। आन्दोलनको दिन आफ्नो खुट्टामा गोली लागेको बताउने एक महिलाले सुदन गुरुङ जेनजीको लिडर नभएको, यो आन्दोलन तुहाउन लागि पर्ने एक हाइज्याकर भएको समेत आरोप लगाए। ती महिला निकै आक्रोशित बन्दै पटक पटक सुदन गुरुङको विरोध गरिरहे। उनले अबदेखि आफूलाई जेनजी आन्दोलनको लिडर नभन्न भनेर नभन्न समेत सुदन गुरुङलाई चेतावनी दिए, किनकि गुरुङकै कारण आज जेनजीहरूको अपमान भइरहेको ती महिलाको दाबी थियो। यसरी लामो समयसम्म आक्रोशित मुद्रामा गृह मन्त्रालय परिषदमा पीडितहरू बसेपछि प्रहरीले उनीहरूलाई समाएर आफ्नो गाडीमा हालेर गृह मन्त्रालय अगाडिबाट सिंहदरबार गेट बाहिर ल्याएर छाडिदिए। खासमा आज त्यहाँ भएको यति नै थियो। अब यसैलाई कति मिडियाले घाइतेहरूलाई प्रहरीले पक्राउ गर्यो भनेर भनिरहेका छन् त कतिले होइन पक्राउ गरेको होइन भनेर भनिरहेका छन्। आक्रोशित बनेको घाइतेहरू सजिलै त्यहाँबाट बाहिर निस्कने छाँटकाट नदेखेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणकै शैलीमा गाडीमा चढाएको थियो, तर गेट बाहिर लगेर छाडिदिएको कारण यसलाई पक्राउ नै गरेको भन्ने शब्द प्रयोग गर्न अलिक नमिल्ला।